यसको उपचारमा हामीले मुख्य ध्यान दिनुपर्ने भनेको घरेलु उपायहरू। सर्वप्रथम त हामीले आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ, मोटोपना घटाउनुपर्छ, धेरै उकालो ओह्रालो गर्नु हुँदैन, पलेटी कसेर बस्नु हुँदैन, कुर्सीमा बस्ने बानी गर्नुपर्छ, घुँडालाई भारी पर्ने कामहरू गर्नु भएन, सकेसम्म लौरोको सहायता लिएर हिँडडुल गर्ने र अर्को मुख्य कुरा भनेको हाम्रो मांसपेशी बलियो बनाउने एक्सर्साइजहरू, फिजियोथेरापी गर्ने। मांसपेशी जति बलियो भयो त्यसले त्यति नै घुँडालाई सपोर्ट गर्छ र दुखाइ कम हुन्छ। साह्रै नै दुख्न थाल्यो भने दुखाइ कम गर्ने औषधिहरू जस्तै सिटामोल र अर्को भनेको एनसेड्स भन्छौँ हामी। यो एनसेड्स औषधि चाहिँ सधैँ प्रयोग गर्नु हुँदैन, साह्रै दुखाइ हुँदा मात्रै प्रयोग गर्ने हो। अर्को भनेको कुरकुरे हड्डी पलाउन मद्दत गर्ने एउटा तत्त्व जसलाई हामी ग्लुकोसामाइन भन्छौँ, यसलाई औषधिको रूपमा सेवन गर्न पाइन्छ। यसरी औषधि, फिजियोथेरापी र लाइफस्टाइल चेन्ज गर्दा पनि दुखाइ सन्चो भएन भने इन्जेक्सन अर्थात् सुई लगाउने विधि पनि छ। पहिलो नम्बरमा भनेको जोर्नीभित्र रहेको इन्फ्लामेसन घटाउने सुई जसलाई हामी इन्जेक्सन स्टेरोइड भन्छौँ, त्यो घुँडामा लगाउन सकिन्छ। एकचोटि लगाइसकेपछि यो सुईले लगभग 6 महिनादेखि 1 वर्षसम्म काम गर्छ। यो इन्जेक्सनलाई धेरै मात्रामा प्रयोग गर्नु पनि हुँदैन किनकि यसले पछि गएर झनै हड्डी खिने समस्या गराउँछ। अर्को भनेको जोर्नीभित्र पाइने एउटा तत्त्व जसलाई हामी हाइलुरोनिक एसिड भन्छौँ, यो तत्त्वलाई हामीले इन्जेक्सनबाटै घुँडाभित्र हाल्न मिल्छ। यसले पनि जोर्नी खिइने समस्यालाई अलिक कम गराउँछ। इन्जेक्सन लगाएर पनि भएन भने दूरबीनको सहायताले गर्ने अपरेसन जसलाई हामी आर्थ्रोस्कोपी भन्छौँ, यो अपरेसनबाट जोर्नीलाई सफा गर्न सकिन्छ। यसो गर्नाले जोर्नीको सतह मिलेर दुखाइ कम हुने हुन्छ। र अन्त्यमा केही सिप लागेन भने जोर्नी फेर्ने अपरेसन अर्थात् जोइन्ट रिप्लेसमेन्ट सर्जरी गर्न सकिन्छ। नेपालका विभिन्न ठूला अस्पतालहरूमा यो अपरेसन राम्रोसँग हुन्छ।